पक्नुहोस् त, पक्नुहोस्। तपाईँ कहाँ हिँड्दै हुनुहुन्छ अहिले, भन्नुहोस् त?
नमस्ते।
नमस्ते। तपाईँ कहाँ हिँड्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, भन्नुहोस् अब।
म चाहिँ यो के अरे स्पेनको मलागा भन्ने छेउमाको समुद्रलाई चाहिँ एक्सप्लोर गर्दैछु।
हजुर हजुर।
अनि यहाँनिरको प्रगति, उन्नति, प्रगति, अरू देशको प्रगति देखेर चाहिँ यस्तै कुरा सोध्ने मान्छे चाहिँ मलाई चाहिरहेको छ कि यो चाहिँ जहाँ चाहिँ हाम्रो नेपालको नेताहरूलाई चाहिँ पुग्नुपर्ने हो कि यो मेसेज चाहिँ, होइन?
हजुर।
खासमा अनि यो समुद्रमा माथि मालागादेखि झरेपछि, होइन?
हजुर हजुर।
यति लामो हिँड्ने हो, यति अग्लो अग्लो होटलहरू छ कि त्यो सबै एउटा टुरिस्टको लागि बनेको छ क्या।
हजुर। हजुर हजुर।
अनि स्पेनलाई कति राम्रो भएको छ त टुरिस्टले गर्दाखेरि, होइन?
हजुर हजुर।
इभन म पनि एउटा नेपाली हो, नेपाल घुम्न जान छोडेर मैले स्पेन आएको छु कि, होइन? अब हाम्रो नेपाल सरकार चाहिँ यसरी घुम्न जान्छ नि, विदेशमा भिजिट जान्छ नि, हामी त आफ्नै पैसाले गइन्छ।
हजुर।
अब नेपाल सरकार भनेको चाहिँ एउटा के भन्छ नि, राज्यको ढिकुटी पोका पारेर उडेको हुन्छ प्लेनमा वहाँ, अनि उडेपछि अमेरिका जान्छ, कुन कुन देशमा जान्छ होला, होइन? गएर चाहिँ त्यो देशमा चाहिँ के सिकेर आउँछ र यो आम नेपाली जनताले चाहिँ आजसम्म दुःख पाएको छ त? हाम्रो नेपालमा एउटा उदाहरणको लागि एउटा हर्क साम्पाङको कुरा गरौँ है।
हजुर हजुर।
हिजो अस्ति युके आएको थियो हर्क साम्पाङ है, 2 हप्ताको लागि कति करोड लगेर गयो त?
हजुर।
त्यो चाहिँ हामीले अब नेपाल बनोस् भनेर हामीले हल्का च्यारिटी, हामीले मात्रै नभए सबैजनाले हल्का दिँदा अब के भन्छ नि, 2 हप्तामा कति करोड धेरै लगेर गएको छ नि त, होइन? त्यो चाहिँ हाम्रो नेपाललाई राम्रो होस् भनेर सबैले, किन हामी पनि अब विदेशिनु त रहर त होइन, बाध्यता हो सबैजना, होइन?
हजुर। हजुर।
जति पनि हाम्रो नेपालका युवाहरू मात्रै नभएन, युवाहरू त सबैजना जो चाहिँ अब पढिरहेछन्, अहिलेका झन् बल्ल पढ्दै गरेका कलकलाउँदा केटाहरू ब्रिटिस लाउरे हुन्छु भनेर उनीहरू कति दुःख गरेको हुन्छ, कतिलाई उनीहरूलाई अब सफलता मिल्छ, कतिलाई मिल्दैन, कतिलाई अपर्च्युनिटी पाउँछ, कतिले पाउँदैन, कति गल्फ कन्ट्रीतिर जानु परेको छ। जति पनि गरिबको छोराछोरी जतिले दुःख पाएछ नि, त्यो दुःखलाई चाहिँ हाम्रो नेपाल सरकारले हेरेर यसरी नै अरू देश गएपछि चाहिँ पाठ सिकेर हाम्रै नेपालमै केही गरेको भए टुरिस्टहरू कति आउँथ्यो होला, हाम्रो नेपालले कति सुख पाउँथ्यो होला, होइन? इभन हामीलाई पनि नेपालको एउटा राम्रो वातावरण भयो, हामी पनि घुम्न जान्थ्यौँ होला, हामीले कमाएको पैसा हामी पनि त्यहाँ लान्थ्यौँ होला, होइन? तर हाम्रो नेपाल सरकार छ नि जहाँ, यो नेपाल सरकारले चाहिँ भुँडी मात्रै भर्ने काम गरेकोमा त साह्रो दुःख लागेको छ यार।
हजुर।
आज म घुम्न आएको, तर अरूको देशले प्रगति गरेको र अरू देशमा राम्रो देख्दाखेरि नि नेपाल सरकार कति लाछी रहेछ, कति पाजी रहेछ लागेर चाहिँ मनमा नै लाग्छ के। अब म चाहिँ समुद्रतर्फ लाग्छु, होइन?
हजुर। हजुर।
यता समुद्रतर्फ हिँडेँ म चाहिँ।
भनेपछि तपाईँ स्पेन त घुम्न आउनुभयो, रमाइलो लाग्यो तपाईँलाई, स्पेन सुन्दर लाग्यो। अनि यो टुरिस्ट एरिया तपाईँ पनि नेपाल पनि यस्तै भए हुन्थ्यो लाग्यो तपाईँलाई?
एकदम एकदम।
तपाईँ जहाँ हिँड्दा पनि नेपालको माया बोकेर हिँड्नु भएको रहेछ।
अफकोर्स, नेपालको माया कसले बोक्दैन? अझ के अरे हामी जुनसुकै देशमा भए पनि अब तपाईँ एउटा के अरे एकजना लाउरे भए बापत नेपाल सरकारले कति खाइरहेको हुन्छ, त्यो कुरा कति पनि त्यो नेपालीहरूको बुद्धिमानी हुँदैन। अब विदेश गयो त के अरे विदेश गयो छोड्यो, होइन, नेपाललाई छोड्यो भन्ने हुन्छ। जो पनि नेपाललाई पाल्ने चाहिँ जो विदेश जानेहरूले हुन्छ क्या, जो लाउरे होइन, जो पनि अब एउटा श्रम गर्न गएको हुन्छ गल्फ कन्ट्री, यो जुनसुकै देश जाओस् होइन, नेपालीले विदेश गएको नेपालीले चाहिँ नेपाललाई पालेको छ र नेपाल सरकारले कसैले पनि केही गरेको छैन। र नेपाल सरकार एउटा नेपालमा चाहिँ एउटा राम्रो लिडरको खाँचो छ, होइन? जुन त्यो लिडर हुनेमा अब जस्तै हर्क साम्पाङले उसले राम्रो गरेको छ नि, हर्क साम्पाङ दाइले, जहाँ चाहिँ त्यहाँको इन्भाइरोमेन्टहरू राम्रो होस् र यस्तै सफा वातावरण होस् धरानमा, अनि टुरिस्टहरू आओस् भन्ने उसको चाहना छ। हो, त्यहाँनिर फेरि कति गइ गुज्रिएको मान्छेहरू छ के, त्यहाँनिर उथाल पाथाल गर्ने होइन, नराम्रो नेगेटिभ सोच भएकाहरू के।
हजुर।
त्यस्तो
भनेपछि राम्रो नेता कम छन्, राम्रो नेता जन्मेकोलाई पनि अरूले गरी खान नदिने टाइपको।
गरी खान दिँदै दिँदैनन्। अब जस्तै रवि लामिछाने पनि केही गर्छु भन्यो नि त, खै त नि उसलाई के गर्न दियो?
हजुर। हजुर।
त्यही भएर चाहिँ यदि यो चाहिँ र यो मेरो म्यासेज चाहिँ यो नेताहरूलाई, राम्रो नेताहरूलाई होइन, नराम्रो नेता जो चाहिँ त्यो चुतिया चोर नेताहरूलाई, राम्रो नेताहरूलाई चाहिँ म होइन राम्रो गर्छ नै होइन, त्यो नराम्रोहरूलाई चाहिँ के भन्न चाहन्छु भने विदेश जान्छस् होइन, त्यो जो सरकार विदेश जान्छस् भ्रमणको लागि के देख्छस् त्यहाँनिर?
हजुर। सुध्रिनु पर्यो।
त गु देख्छस्?
त्यो सिकेर चाहिँ नेपालमा पालना गर्नु पर्यो।
गु देख्छस् कि बाटोतिर गु देख्छस् कि के देख्छस् कि?
जस्तो कि सुबिनाले यहाँ स्पेन आउँदाखेरि चाहिँ नि तपाईँको भिजन आयो नेपालमा यस्तो भए, त्यस्तो भिजन चाहिँ लगेर चाहिँ विकास गर्नु पर्यो। ल, एकदमै राम्रो समाचार।
हो, पुरा सही हो। अब आउनुहोस्, अझै पछ्याउनुहोस् मलाई। ल आउनुभयो, पछ्याउनु पनि मलाई। ऊ पल्लो डाँडा हेर्नु त, त्यो डाँडा काँडा चाहिँ नेपाल हो क्या होइन। त्यो नेपालमा नि कति सुन फल्छ, तर त्यो सुन फल्ने ठाउँ थाहै छैन के नेपाल सरकारलाई। उसलाई जति भए पनि भुँडी भर्छ। अनि त्यही भएर ल हेरौँ त, थरी थरीको होटलहरू यहाँनिर होइन। खासमा चाहिँ यो त्यो नेपाल चाहिँ स्पेनको नेपाल हो है। ऊ त्यो देखाएको थियो यहाँनिर होटलहरू, उता छेउदेखि कति हजार होटलहरू रहेछ नि यहाँनिर भन्ने कुरा थाहा भयो नि यो समुद्र छेउमा। ल यता आउनुहोस् फेरि पनि। ल यहाँ पनि हेर्नुहोस् है त। ल उता डाँडा काँडा कति राम्रो छ, यहीँ होटल छ होइन, यतातिर होटल छ होइन। अब बिचमा खानेहरूको के अरे खाने क्याफेहरू छ, कति मजाले बनाएको छ। र अर्को कुरा स्पोर्टको लागि पनि यहाँ हेर्नु, वाटर स्पोर्टको लागि यहाँनिर सबै कुरा रेडी टक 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 पारेको हुन्छ। र यो समुद्र भनेको चाहिँ यति ठुलो छ नि होइन। अब यसरी हाम्रो नेपाल सरकारले कुनै खेलकुदमा पनि अब ध्यान दिएको भए कति राम्रो राम्रो प्लेयरहरू छ हाम्रो नेपालमा होइन। नेपाल सरकारले कुनै पनि सपोर्टै गर्दैन क्या। नेपाल सरकारले चाहिँ उठ्नु पऱ्यो क्या, सुतेको सुतेकै भयो क्या। यस्तो रिस उठ्छ अचार बनाउनु जस्तो क्या। अर्काको देशमा प्रगति गरेको देखेर मेरो देश पनि त्यस्तै होस् भन्ने चाहेर चाहिँ म त्यो भनेको है। फेरि कतिले फेरि नराम्रो नसोच्नु होला। आउनुहोस् समुद्रतिर पनि जाउँ। सुन्नुभयो, नेपालमा पनि हुन्छ नि सदुपयोग। ल यहाँ हेर्नु त, यस छाप्रो छाप्रोमा पैसा छ। अब नेपालमा पनि हुन्थ्यो नि सदुपयोग गर्न जानेको, खै बाटो देखाउने सरकारै उल्टोतिर गएपछि अनि फेरि जनताहरू पनि झन् उल्टैतिर गएपछि एकजना बिग्रेको नेता छ भने त्यसको झोले भएर हिँडेपछि अनि भोलिको दिनमा आफ्नो सन्ततिले सुख पाउँछ त? पाउँदैन नि, झन् बिग्रिँदै जाने हो क्या। त्यही भएर नेपाल सरकार अनि जो बिग्रेका हाम्रा बिग्रेका नेपाल सरकार र बिग्रेका हाम्रा जनताहरू चाहिँ अलिकति सोचेर अघि बढ्नु पर्यो। नेताको पछि लागेर झोले भएर हिँडेर भोलिको दिनमा तपाईँको शाखा सन्तानले सुख पाउने छैन क्या। आउनुहोस् फेरि पनि। ल हेर्नुहोस्, समुद्रतिर आउनुहोस् भनेको थिएँ नि मैले। यता हेर्नुहोस् समुद्र, ऊ पर होइन पानी जहाज हिँड्दैछ होइन, हेरेर हेरिसक्नु छैन। उतातिर हेर्नु त आकाश र आकाशमा त हेर्नुहोस् घाम चाहिँ गइसक्यो उता होइन। अब उताबाट हेर्नु, हेरेर हेरिसक्नु छ। अनि सर्र पारेर यो समुद्र छेउमा हेर्नुहोस् ल, यो समुद्र छेउमा हेर्नुहोस्, डाँडामाथि कति मजाको, ठ्याक्कै हाम्रै देश जस्तो छ होइन स्पेन। ल हेर्नुहोस् कति राम्रो ठाउँ छ। अब यहाँ ठाउँ ठाउँमा यहाँ माछा मार्ने बस्नु भएको छ होइन। अब अझै पनि अल the way म चाहिँ उतासम्म जान चाहन्छु है त। प्लेन उड्दै देख्नुभयो, प्लेन उड्दै मालागा एयरपोर्टबाट। ओ पानी जहाज, कुकुर मिलाउने पानी जहाज आउँदैछ, प्लेन उड्दैछ। ल
अब के छ तपाईँको फेरि भन्नुहोस् त।
आजको लागि चाहिँ रात पनि पर्न लाग्यो, अनि त्यही भएर चाहिँ अब पल्लो छेउ पुग्न चाहिँ सकिएन।
हजुर।
तर घरहरू यो होटलहरू चाहिँ धेरै थरी थरीको थियो नि त यहाँनिर होइन।
हजुर हजुर।
औ त्यो रातो छ क्यासल जस्तो, एउटा दरबार जस्तो छ होइन। त्योभन्दा उता के भन्छ चाँदीको जस्तो छ, उता पर्पल धेरै छ क्या। ऊ पर पुग्नलाई चाहिँ टाइम लाग्दो रहेछ आज होइन। अबेला हिँड्यौँ त हामी। अब त्यही भएर आजको लागि चाहिँ यही अन्त्य गरौँ होइन। अर्को टाइममा फेरि पनि म आउँदैछु। र ऊ त्यो पानी जहाजलाई चाहिँ एकपटक देखाउनु मन लाग्यो। यो कता पोर्तुगलतिर गएको कि कहाँ गएको पानी जहाज हो होइन, हिँडिरहेको छ क्या। यही समुद्रले नि अब क्यानाडा, युके होइन, कहाँ कहाँ जर्मनी होइन, कुन कुन देशहरू पुर्याउँछ के सामानहरू यही समुद्रले।
त्यो छ भने तपाईँले नेपाली युवा पिँढीलाई के भन्न चाहनुहुन्छ? सबै युवा पिँढीहरू धेरै जसो विदेशिनु भएको छ, के भन्नुहुन्छ त्यो पनि भन्नुहोस् एउटा।
अब एउटा स्वच्छ यस्तो अब स्वच्छ छोरा त धेरै नै छन् होइन, तर एकदमै अब एउटा राम्रो नेताको पछि लागेर कसैले 1 सिका 2 सिका कुनै पनि सरकारी कार्यालयमा गएर कुनै पनि ठाउँमा मेरो काम छिटो बनोस् भनेर 200 300 10,000 20,000 पैसा दिएर मेरो काम छिटो होस् भनेर त्यो मानसिकतामा चाहिँ नलागौँ होइन। जब पैसा दिएर म छिटो गर्छु भन्यो भने झन् दुःख पाइन्छ, पैसा लिनेले त लिइ नै हाल्छ। त्यही भएर दिने काम नगरौँ अनि लिने काम पनि नगरौँ र सही भएर हाम्रो नेपालमा चाहिँ खासमा चाहिँ सरकार नेता ऊहरू पनि चाहिँदैन कि खासमा। एउटा आर्मीहरू अथवा पुलिसभन्दा पनि आर्मीहरूलाई देश चलाउन दियो भने अलिकति राम्रो युवाहरूलाई, त्यो ठुल्ठुला भुँडी बढेकाहरूलाई चाहिँ अब हाम्रो नेपालमा अर्को कुरा चाहिँ मलाई चित्त नबुझेको कुरो म भन्छु है त, आर्मी पुलिसहरूको पनि त्यो ठुल्ठुलाहरू त्यसरी नै, पत्रकारहरू त्यस्तै हुन्छन् के, किनभने त्यही नेतासँग मिलेर होइन अब आफ्नो देशलाई कसरी डाउन पारौँ भनेर लागेको हुन्छ र स्वच्छ एउटा नेपाली छोरा अथवा छोरी भएर मिलेर चाहिँ अघि बढ्यो भने।
भनेपछि मैले बुझेँ, नियम कानुन सबले पालना गर्ने, यो नेताको पछि नलाग्ने, पावरको पछि नलाग्ने, कसैसँग चाहिँ नडराउने, अगाडि बढ्ने, स्वच्छ तरिकाले चाहिँ नि श्रम गर्ने।
पावर भनेको पटक्कै नलाग्ने, मर्न तयार हुनुपर्छ आफ्नो देशको लागि। तर त्यहाँनिर झोले भएर होइन, अब अरूको कुरा काटेर र अर्को कुरा चाहिँ त्यसरी पैसा दिएर मेरो काम अगाडि बनोस्, अरूभन्दा म अघि जान्छु भन्ने होइन के, पछाडि जाम्ला, अरूलाई पर्खौँ, तर राम्रो मान्छेलाई पर्खेर उकालो चढ्ने चाहिँ गऱ्यो भने चाहिँ हाम्रो देश सर्लक्कै स्पेन जस्तै हुन्छ है।
तपाईँको सल्लाह सुझावलाई असाध्यै धन्यवाद। अब अन्तिम प्रश्न, स्पेनमा अब अझै रमाइलो गर्नुहोला, अब बसाइ कति दिन छ तपाईँको, ठ्याक्कै भन्नुहोस्।
धन्यवाद पत्रकारज्यू। धन्यवाद पत्रकारज्यूलाई। हाम्रो बसाइ चाहिँ एक हप्ताको र 3 दिन गयो भनेपछि कति दिन छ पत्रकारज्यू आफै भन्नु होला।
ल धन्यवाद तपाईँको समयको लागि।